सभामुख महोदय, हामी दोस्रो कार्यकालको सातौँ बैठकमा छौँ। सभामुख महोदय, अहिले हामी देशमा भएको विषम परिस्थितिमा हिँडिरहेका छौँ। जेनजीको नाममा आन्दोलन गरी जुन अराजकता टोलीले जुन आगलागी, तोडफोड र अन्य निन्दनीय घटनाहरू घटाएका छन्, त्यस विषयप्रति पुनः ध्यान दिन जरुरी छ। अहिले नेपाल जननिर्वाचित सरकारविहीन छ, जुन आगामी फागुन 21 गते मात्र सङ्घीय सरकारको पुनः जननिर्वाचित सरकार गठन हुन गइरहेको छ। त्यसैले म भन्न चाहन्छु, अहिले जननिर्वाचित सरकार भनेकै प्रदेश सरकार र स्थानीय सरकार रहेका छन्। त्यसैले देशभरि नै विकासको लागि विनियोजित भएका बजेटको के सही तरिकाले सदुपयोग गर्ने जिम्मा प्रदेश सरकार, स्थानीय सरकार र सम्बन्धित कार्यालयको रहेको छ। म यस गरिमामय सदनबाट भन्न चाहन्छु, जुन विकासको लागि विनियोजित बजेट छन्, यस सही तरिकाको कार्यान्वयन गर्न म आग्रह गर्दछु। बजेटलाई दुरुपयोग गरी चुनावी माहौलमा खर्च गर्ने कसैको मनसाय भएको देखियो मात्र भने सही हुने छैन। अबको विकासको सन्दर्भमा सुर्खेतदेखि कालीकोट हुँदै मुगु हुम्लासम्मको सडक अवलोकन गरी छिटोभन्दा छिटो सडक स्तर उन्नति गर्न म आग्रह गर्दछु। र सभामुख महोदय, कालीकोट जिल्ला पचल झरना स्थित जाजरकोटमा बेली ब्रिज पुल र अन्य पालिकामा रहेका सडक पुनः लगायत अन्य संरचनाहरू अहिलेसम्म किन निर्माण हुन सकेका छैनन्, किन सम्पन्न भएका छैनन्? यो कुरा हाम्रो कर्णाली प्रदेश सरकारले छिटोभन्दा छिटो निकास गरी सम्बन्धित कार्यालय र संरचना व्यवसायीहरूलाई कार्य सम्पन्न गर्न आदेश जारी गरी विकासका पूर्वाधारहरू समयमै निर्माण गरी सम्पन्न गराउन म आग्रह गर्दछु। सभामुख महोदय, सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, नेपाल प्रहरी ऐन र के अरे अख्तियारी दुरुपयोग ऐन सङ्घीय सदनबाट स्वीकृतिको अवस्थामा रहेको ऐनहरू पारित नहुँदा देश सङ्घीय रूपमा आर्थिक र प्रशासकीय सङ्घीयता कार्यान्वयनमा सम्मान रूपमा भएको छ। त्यो समस्या सम्मा ध्यान लगाई सम्बन्ध सङ्घीय आवश्यक गर्दछु। सभामुख महोदय, आज हामीले दोस्रो कार्यकालको सातौँ बैठकमा हुँदै गर्दा हामीले म सानो कुरा किन राख्न चाहन्छु भने हामीले यो आउँदै बजेट जुन हामीले विनियोजन गरेको बजेट छ, त्यो विनियोजन गरेको बजेटमा हामीले कार्यालयका प्रमुखहरूसँग बस्दाखेरि कुनै पनि मन्त्रालयबाट मन्त्रीज्यूहरूले अहिलेसम्म माननीयज्यूहरूसँग माननीयज्यू र कार्यालय प्रमुखहरू बसेर छलफल गर्नुपर्छ भन्ने कुरामा त्यो हुन सकेको छैन। किन भन्दा गत वर्ष जस्तै कहिले पनि गत वर्ष जस्तो नहोस्, अहिले राम्रोसँग विधेयक के अरे अहिले राम्रोसँग हामीले छलफल गरेर मन्त्री परिषदमा छलफल गरेर मन्त्रीज्यूहरूले हामीलाई जानकारी दिनुभयो भने हामी आफ्ना जिल्ला जिल्लामा गएर हामी योजना छनौट गर्न सक्छौँ। यति मात्रै नभएर म सभामुख मार्फत म मुख्यमन्त्रीज्यूलाई भन्न चाहन्छु कि यो जुन हामीले अहिले यो सङ्घीयता आइसकेपछि, सङ्घीयता लागू भइसकेपछि हामीले कार्यान्वयन राम्रोसँग गर्नुपर्छ, कानुन राम्रोसँग बनाउनुपर्छ भन्दै गर्दा हामीले कानुन बनाउँदै गर्दा हामीहरूले छलफल गर्दै गर्दा अहिलेसम्म विधेयक कति पास भए कति भएनन् भन्ने कुरामा म केही कुराहरू जानकारी गराउन चाहन्छु। अझै यो अधिवेशन अन्त्य भएको हुँदा विधेयकहरू म कहाँ विधेयक अझै एउटा विधेयक बाँकी रहेको हुँदा हामीले यो विधेयकको छलफल गर्दै गर्दा कहिले पूर्णता हुन्छ भन्ने कुराहरू पनि म जानकारी दिन चाहन्छु। सभामुख महोदय, अर्को कुरो जुन मैले अघि दुरुपयोग भन्ने कुरा, जुन बजेटको दुरुपयोग हुन्छ भन्ने कुरा स्थानीय सरकारले गत निर्वाचनको बेला व्यक्तिको नाममा पैसा झिकेर दुरुपयोग भइरहेको अवस्था छ। अहिलेको निर्वाचनमा त्यस्तो नहोस्। अहिलेका मुख्यमन्त्री के अरे सभामुख मार्फत मुख्यमन्त्रीज्यूलाई म जानकारी गराउन चाहन्छु, आग्रह गर्न चाहन्छु, अझै पनि दुरुपयोग हुन नहोला भन्न सकिन्न।
सकौँ मान्य सदस्य।
यसको लागि मुख्यमन्त्रीज्यूले अथवा प्रदेश सरकारले केयर गरेर अहिले कुन पालिकामा दुरुपयोग हुन्छ हुँदैन भन्ने कुराहरूमा ध्यान दिन जरुरी छ। त्यसको लागि अर्को जुन स्वकीयको कुरा आएको छ, सबै मन्त्रीज्यूले मान्यज्यूले भनिसक्नु भएको छ, यसको लागि पनि अधिकारभित्र पर्ने भएको हुँदा यसको लागि पनि स्वकीय सचिवको लागि दह्रो छलफल भएर अनिवार्य स्वकीय हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।